यतिखेर हाम्रो बिचमा अधिवक्ता र मानवाधिकारवादी नेता इन्द्रप्रसाद अर्याल हुनुहुन्छ। अर्यालजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब दिनेश त्रिपाठीले कुटाई खानुभयो, नेपाल बारले कुनै पनि कार्यक्रम गरेन, किन, के कारणले?
हजुर, त्यो बारको स्टेटमेन्ट पनि हेरेँ मैले। स्टेटमेन्टमा पनि त्यति प्रष्ट कुराहरू छैन। उही कानुन व्यवसायीले कानुन व्यवसायी उप भएको झडपमा यसो झारा टारेको मात्र देखिन्छ। सायद बारको नेतृत्व यो विषयमा धेरै सिरियस छैन या यसलाई सिरियस रूपमा लिन सकेन नेतृत्वले, मैले त्यही नै मान्छु।
होइन, किन लिन चाहेन सिरियस रूपमा नेतृत्वले यो घटनालाई?
त्यो त अब त्यो जसले लिएन उसैलाई सोध्नु पर्यो, उनीहरूको आन्तरिक कुरा मैले भन्न सकिनँ। तर राजनीतिक साँठगाँठका हिसाबले पनि र बारमा जुन बनोटले चाहिँ समिति बनेको छ, कार्य समिति होइन, त्यो बनोटका आधारले पनि उहाँहरू चाहिँ अलिकति राजनीतिक लाभ हानिका कारणले सायद झस्किनु भयो होला।
होइन, गृहमन्त्रीले भन्नुभयो हिजो रमेश लेखकले कारवाही हुन्छ, दोषीलाई हामी छोड्दैनौँ, जोसुकै होस् भनेर भन्नुभएको छ। अहिलेसम्म अनुसन्धान प्रक्रिया जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्पष्ट रूपमा भनेको छ, आफ्नै पार्टीको कार्यकर्ता नै किन नहोस् हामी कारवाही गर्छौँ भनेर। कारवाही होला, तपाईँलाई विश्वास छ?
कारवाही त अब एउटा दलले कारवाही गर्ने भन्ने कुरो त गलत कुरा भइहाल्यो। त्यो माओवादीले द्वन्द्वकालमा आँखामा छारो हाल्न हामीले कारवाही गऱ्यौँ भने जस्तै कुरा हो होइन। ती कुराहरूले औचित्य राख्दैन। कारवाही त अनिवार्य हुन्छ र कारवाही हुनका लागि त्यो दबाब पर्छ। नेपाल बारले धेरै सिरियस लिएर भने पनि पब्लिक दबावका कारणले नै कारवाही त हुन्छ। र कता कता मैले न्युजमा एकजना चाहिँ ललितपुरका केसी भन्ने समातिएको भन्ने पनि अपुष्ट त प्राप्त गरेको छु, पुष्ट चाहिँ छैन, अपुष्ट चाहिँ मैले प्राप्त गरेको छु। अब त्यो हो होइन आज थाहा होला। तर अन्य कुराहरूले पनि एउटा कानुनी व्यवसायीले कसैको पक्षमा मुद्दा लडेकै आधारमा त्यसका विपक्षका समर्थकहरूले तपाईँको चाहिँ आक्रमण गर्ने विषय कुनै सामान्य विषय होइन एउटा। दोस्रो कुरो चाहिँ दिनेश त्रिपाठी भनेको पात्र तपाईँको प्रत्येक अन्यायका विरुद्धमा लडेको, हरेक दलका विरुद्धमा, चाहे त्यो कङ्ग्रेसको विरुद्ध होस्, चाहे एमालेको विरुद्ध होस्, चाहे माओवादीको विरुद्ध होस्, चाहे तपाईँको हिजो चाहिँ रासोपाको पक्षमा होस् होइन। आज त रासोपाको पक्ष र विपक्ष होइन, रवि लामिछानेको मुद्दा भनेको राजनीतिसँग जोडिएको छैन, तर तोसीमा कार्कीको मुद्दा पर्दा पनि लडेकै छ भनेको तमाम मान्छेहरूको जसको पीडितका पक्षबाट लडेकै छ। अब जुन जुन दलका मान्छे पर्छन् त्यो पीडक, त्यसले तपाईँको उसलाई चाहिँ अर्को पार्टीको हो भनेर सधैँ भन्ने, न त्यो बालकृष्ण ढुङ्गेलले पनि भनेका थिए होइन, त्यो तपाईँको चाहिँ गङ्गामायाका मुद्दामा पनि भनेका थिए, त्यो अफ्ताबका मुद्दामा पनि भनेका थिए, त्यो संसदका मुद्दामा पनि एमाले भनेकै थियो, त्यो तोसीमाको मुद्दा लड्दाखेरि तपाईँको चाहिँ फेरि कङ्ग्रेसले पनि भनेकै थियो, अफ्ताबको पनि कङ्ग्रेसले भनेकै थियो। भनेको चाहिँ दिनेशलाई प्रत्येकपल्ट जो मान्छे सत्यका पक्षमा मुद्दा लड्छ त्यसलाई तपाईँको अर्काले आरोप लाउनु त्यसलाई स्वाभाविक मानिन्छ। तर होइन, उनी एउटै पक्षको मात्र मुद्दा लड्थे भने पनि यो कार्य यो हरकत गर्न पाइँदैन। मान्छेहरूले उनलाई चाहिँ ल यो पहिला कङ्ग्रेसमा चुनाव उठाएको थियो भन्ने, चुनाव उठ्यो होला, उठ्न सक्छ, उनले एउटै पक्षबाट सधैँ तपाईँको कङ्ग्रेसको पक्ष पोषण हुने गरी मात्रै त्यो पक्षको मात्र मुद्दा लड्यो भने पनि ऊमाथि आक्रमण गर्न पाइँदैन। र यो देश बहुदलीय प्रजातान्त्रिक व्यवस्था हो, कुनै दलमा रहनु नरहनुले त्यो उसको स्वतन्त्रता चाहिँ अपहरण हुँदैन, रहनु अवैधानिक पनि होइन। अहिले तपाईँको चाहिँ बजारमा के छ, यो फलानु दलको यो यस्तो भन्ने जुन आइराखेको छ त्यो तपाईँको सर्वथा गलत छ। बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा कोही मान्छे कोही दलमा आबद्ध होला र त्यो आबद्ध हुन पाउने उसको स्वतन्त्रता हो, संवैधानिक अधिकार हो होइन, आइसिसिपिआरले दिएको अधिकार हो, अन्तर्राष्ट्रिय मान्यता हो, अन्तर्राष्ट्रिय सन्धिले दिएको चाहिँ अधिकार हो, नेपालको कानुन सबैले दिएको अधिकार उपभोग गर्न पाउने कसैले कुरा छैन। त्यो आधारमा कोही माथि आक्रमण जायज हो भनियो भने त्यो सर्वथा तपाईँको गलत हुन्छ र त्यो चाहिँ आतङ्ककारी मनसाय हुन्छ। हेर्नुहोस्, त्यो मनसाय चाहिँ कार्य त हुन सके होइन, त्यो हुन सक्दैन, तर मनसाय चाहिँ आतङ्कित र आतङ्ककारी मनसाय हुन्छ। त्यो मनसाय प्रयोग गर्ने उद्देश्यले कसैले अगाडि नबढ्दा हुन्छ। संसारमा यो खालका व्यवहार मनसाय चाहिँ काहीँ सफल हुँदैन र त्यो चाहिँ रासोपाका समर्थक या रविजीका चाहिँ अब रासोपा हुनु होइन थाहा छैन, तर रविजीका समर्थकहरू चाहिँ हुन्। रविजीका समर्थकहरूले राम्रोसँग बुझ्न जरुरी छ र उहाँहरूले आक्रमण गर्दा अर्काले प्रत्याक्रमण गर्यो भने त्यो भोग्न पनि तयार हुन सक्नुपर्छ। बाटोमा एकजना व्यक्तिलाई निरीह 200-400 मान्छेले चाहिँ आक्रमण गर्दाखेरि, हुलहुज्जत गर्दाखेरि तपाईँको चाहिँ जुन खालको इमोसन हुन्छ नि, भोलि त्यो मान्छेको बदलामा अर्को एउटा सिङ्गल मान्छे फर्कियो भने उहाँहरू भाग्न पर्ने हुन्छ। त्यस कारण त्यो परिस्थिति, द्वन्द्वका परिस्थिति ल्याउनु हुँदैन। त्यो चाहिँ बुझ्नु पर्छ। राजनीतिक दल देशको नेतृत्व गरेको, सरकारमा तपाईँको चाहिँ नेतृत्व गरेको होइन, सेकेन्ड नेतृत्व गरेका दलका चाहिँ समर्थकहरूले त्यो बुझ्नु पर्थ्यो। मुद्दाको विषय अर्कै हो, त्यो बुझिएन। तर हामी के भन्दैछौँ भने हामीले पनि सबैले त्यसमा चाहिँ दोषी उप कारवाही हुनुपर्छ र गराउनुपर्छ भन्ने चाहिँ जोडबल छ र त्यसका लागि आवश्यक पहल पनि छ। र गृहमन्त्रीले भने पनि नभने पनि एउटा नियमित कानुनले गर्नुपर्ने, प्रहरीले गर्नुपर्ने कार्य गर्नै पर्छ, हुनैपर्छ, हुन्छ।
होइन, हाम्रो देशमा अब कानुन राज्यको प्रत्याभूति जनताले गर्न पाएका छन्?
यो देश लिगल फ्रेमवर्कभित्र भनेको कानुनी व्यवस्थाभित्र कानुनको उचित प्रयोग हुने गरी चल्ने हो भने यो देशका तमाम समस्या आजका आज समाधान हुन्छ। हेर्नुहोस्, कसैले पनि कानुन नमान्ने, माथिदेखि तलसम्म कानुन नमान्ने, कानुनलाई आफ्नो अनुकूल प्रयोग गर्न खोज्ने, कानुनद्वारा शासन गर्न खोज्ने, कानुनको शासन होइन कानुनद्वारा शासन गर्न खोज्ने, कानुन आफूतिर आकर्षित हुन नदिने, अर्कातिर मात्र आकर्षित हुन दिने, त्यो प्रवृत्तिले गर्दा देशको हालत यो भएको। हेर्नुहोस्, मान्छेको वृत्तिहीना पनि यो भएको है। र तमाम मान्छेहरू जो तपाईँको चाहिँ अन्य दलहरूबाट वृत्तिहीना भएका मान्छेहरू छन्, त्यो तपाईँको चाहिँ नयाँ दलहरूमा सामेल भएको कारण पनि कानुनको फ्रेमवर्कभित्र बसेर कसैले पनि काम नगरेका कारणले उठान भएको विषय हो। दिनेश त्रिपाठीको विषय एउटा विषय हो, हेर्नुहोस्, तत्काल हुल हुज्जतको विषय हो। तर तमाम देशका समस्या भ्रष्टाचारदेखि सारा सारा कुराहरू, कुशासनदेखि होइन, सबै ठाउँमा तपाईँ हामीले चाहिँ व्याप्त कुराहरू, असन्तुष्टिका कुराहरू, त्यसपछि देश नबनेका कुराहरू, देशमा भइरहेको समस्याहरू होइन, सडक बाटो घाटोको अवस्था, यी सारा कुरा के हो भने हाम्रो देश कानुनी फ्रेमवर्कभित्र नबसेर कानुनलाई आफ्नो अनुकूलतामा प्रयोग गरेका कारणले यो समस्या भएको हुनाले तपाईँ र मैले के बुझ्नुपर्छ भने देशमा कानुन कसैले मान्दैन, आफ्नो प्रतिकूल भयो भने जसले सराप्न थालिहाल्छ। चाहे अहिलेका प्रधानमन्त्रीले तत्कालीन अवस्था संसद विघटन गरे, त्यो विषयमा उनले तपाईँको आफ्नो यति नराम्रो वक्तव्य दिए, सर्वोच्च अदालतले फैसला गरेका विषयमा पनि उनको ठुलो असन्तुष्टि थियो, बारदरीमा उभि उभि उनले बोलेका थिए होइन। तपाईँको चाहिँ 10 वर्ष त्यत्रो द्वन्द्व भयो, त्यत्रा मान्छेहरूलाई द्वन्द्वका न्युमा एक एक आतङ्कित पारेर लखचियो, चिरियो, मारियो, थिचेर मारियो, टुक्र्याएर मारियो, छिया छिया पारेर मारियो, त्यो विषयमा कारवाही गर्नुपर्छ भन्दाखेरि आज तपाईँको चाहिँ माओवादी र माओवादीका कमान्डर, तत्कालीन कमान्डर प्रचण्डले बोलेका कुराहरू सुन्नुहोस्। मानव त्यो वैधानिक थियो, मानव त्यो मर्ने मान्छे तपाईँको चाहिँ त्यही भोग्नका लागि तपाईँको जन्मेको थियो, त्यो भोग्नु पर्ने गरी उसले अपराध गरेको थियो, तर उहाँहरू निष्कलङ्क हुनुहुन्थ्यो। भनेको कानुनलाई खालि आफ्ना हातमा प्रयोग गर्ने हामी कहाँ चलिआएकै विषय हो, गरेकै विषय हो, गर्दैछन् होइन। तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले पनि आफ्ना तमाम काम कारवाहीहरूमा आफ्ना कार्यकर्ता र नेताहरूले चाहिँ गरेका भ्रष्टाचारका विषयमा होइन तमाम वकालत गर्ने गरेकै छन्। इभन अफ्ताब आलमकै मुद्दामा पनि चाहिँ पटक पटक विविध खाले भला हामीले त्यो मुद्दालाई तपाईँको एउटा टुङ्गोमा पुर्याउन सफल भइयो होला, तर पटक पटक त्यो विषयलाई तपाईँको चाहिँ काङ्ग्रेसको चाहिँ पार्टीले संरक्षण गर्न खोजेको अवस्था होइन। ती सबै कुराहरू हेर्दाखेरि चाहिँ जिम्मेवार दलहरू, जिम्मेवार दल सबै हो, रासोपा पनि हो। अहिले त्यत्रो सिटको चाहिँ दल र गृहमन्त्री भइसकेका व्यक्ति चाहिँ सभापति गृहमन्त्री भएको दल हो। जिम्मेवार दलहरू चाहिँ कानुनी शासन भन्दा नि कानुनलाई र देशलाई र देशको स्रोतलाई तपाईँको आफ्ना हकमा प्रयोग गर्नका लागि उद्धृत र एकदमै ठुलो प्रतिस्पर्धा छ, कानुनी शासनका लागि प्रतिस्पर्धा छैन ऋषिजी, त्यसमा क्लियर
होइन, हाम्रो देशमा तपाईँले धेरै चाहिँ राजनीतिक घटनाक्रम, आन्दोलन होइन परिवर्तनको कुरा गर्दाखेरि 7 सालदेखि अहिलेसम्म व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तन भएको छैन भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीको एउटा भाष्य हिजो आएको छ, दृष्टिकोण आएको छ, व्यवस्था परिवर्तन भयो, अवस्था पनि परिवर्तन भएको छ देशमा, त्यसमा कति सत्यता छ?
होइन। सामान्य कुरा गरौँ, तपाईँ काठमाडौँ भ्यालीबाट गाडी लिएर निस्किनुहोस् होइन, सामान्य के संसार कहाँ पुग्यो, संसार एक वर्ष दुई वर्षमा कत्रो ठुलो विकासको परिवर्तन हुन्छ। नेपाली जनताले त त्यो पनि देखिसकेका छन्, त्यो पनि घुमेर आएका छन्। अब तपाईँ नेपालमा थानकोटबाट नागढुङ्गा कटेर गाडी लिएर कोही व्यक्ति निस्कियो भने त्यो डेस्टिनेसनमा पुग्ने टुङ्गो छैन सडकले, त्यसको गाडी सधैँ पुग्छ भन्ने टुङ्गो छैन र फर्केर आउने टुङ्गो छैन। कति सिरियस छौँ हामी।
परिस्थिति अनुसार। सारा यही बाटो प्रयोग गरेर पूर्व पश्चिम भन्नु बुटोल चाहिँ नारायणघाटको मार्ग है, यो तपाईँको के भन्छ मुगलिन चाहिँ नागढुङ्गाको मार्ग, या तपाईँको सडक बिग्रियो होला, प्राकृतिक क्षति भयो होला, के होला, बिपिराज मार्ग, कुनै पनि हेटौँडाको बाटो, कुनै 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 हेटौँडा काठमाडौँ कुनै एउटा बाटो सत्य देखाउनुहोस् जो काठमाडौँ आउन र जानलाई सहज होस्। अवस्था परिवर्तन भनेको के हो? एक। दोस्रो, हामीले रोजगारी कति सिर्जना गऱ्यौँ? अवस्था परिवर्तन भनेको के हो? दुई। अर्को, हामीले निर्यात व्यापारलाई कति साथ दिन सक्यौँ र हाम्रा उत्पादनहरू कति बढायौँ? तीन। अर्को, हामीले चाहिँ हाम्रा युवाहरूलाई कति सपना देखाउन सक्यौँ यो देशमा तिमीलाई चाहिँ भलो हुन्छ र यो देश तिमीलाई चाहिँ भोलि भविष्यमा यो देशमा चाहिँ तिमी सुखी जीवन बिताउन सक्छौ, सहज तिमीले श्रम गरे बमोजिमको श्रमको पारिश्रमिक पाउनेछौ र त्यो श्रम पनि गर्न पाउनेछौ भनेर कति मान्छेलाई हामीले सपना देखाउन सक्यौँ। हुँदा हुँदा विद्यार्थीलाई धरी तपाईँको चाहिँ एजुकेसनको क्वालिटीको सपना देखाउन नसकेर विदेश जानुपर्ने अवस्था भयो, होइन? त्यस कारणले गर्दाखेरि भाषण गर्दाखेरि एउटा कुरा होला, अब मैले बोल्दै गर्दाखेरि निराशा बाँड्यो भन्ने कुरा पनि आउला, कसैलाई त्यो लाग्ला, किनभने मुठीभरका मान्छेलाई त यो स्वागत, यो त एकदमै स्वर्ग जस्तो देश हो। हेर्नुहोस्, निश्चित मान्छेलाई, निश्चित तबकालाई, इभन मैसम्मको लागि पनि बाँकी कुरा पेसा व्यवसायका हिसाबले हेर्नुहुन्छ भने यो देश स्वर्ग छ विदेशमा चाहिँ मेहनत गर्नेको भन्दा। तर त्यसको अर्थ के होइन भने आम पब्लिकले जुन धारणा बनाएको हुन्छ, जुन तपाईँको आशा र निराशा बनाएको हुन्छ, त्यो चाहिँ देशको विकास, देशको भविष्य निर्धारण गर्छ। जुन देशमा सबै समस्या छ त्यो समस्या ठुलो कुरो होइन, तर जुन देशमा तपाईँको आशा छैन, आशा मर्छ, त्यो दिन मान्छेको सम्पूर्ण कुरा मर्छ। हेर्नुहोस् सुशीलजी, आशा बाँचेन भने
होइन, आशा विश्वास र भरोसामै मान्छेको छ नि जीवन चलेको हुन्छ, ऊ अगाडि बढ्छ।
यस मान्छेले सपना देख्न छोड्यो देशमा, होइन? मैले चार पाँचवटा कुराहरू भने नि है,
होइन, सपना देख्न त देशमा छाडे भनेर धेरैले भनेका छन्, किनभने 3 वर्षमा 2 लाखले सधैँको लागि देश छाडेछन्। हेर्नुहोस्, तथ्याङ्कको कुरा गर्ने देश छाडिएको छ नि, वार्षिक तथ्याङ्क बाहिर आइसकेको छ। अब धेरै नेपालीहरू विदेशमा जान थालिसके, स्वदेशमा बस्दै बस्दैन, कामै गर्दैन, गाउँघरमा खेतबारी बाँझै छ, न क्रान्तिकारी भाषणले समस्याको समाधान हुन्छ।
त्यो यस्तो छ, मान्छेले कानुनी शासन खोज्छ या सुखी जीवन खोज्छ हरेक व्यक्तिले। कसैले कति पुस्ताले तपाईँको दुःख गर्ने या कति पुस्ताले चाहिँ दुखी जीवन बिताउने भन्ने गर्छ। पहिलो कुरो त हामी कहाँ दण्डहीनता व्याप्त छ, हेर्नुहोस् होइन, जिसके हातमा लाठी उसका भएस मात्रै छ। न हिजो द्वन्द्वकालमा तपाईँको चाहिँ पीडित भएर 10 वर्षभित्र तपाईँको घरबार छोडेर पीडा बोकेर, त्यो पीडा जसले बोक्यो, जसले पीडा भोग्यो त्यसलाई मात्र थाहा छ। हेर्नुहोस्, पीडा तपाईँको अर्काले बुझिदिएर हुँदैन। ती मान्छेहरूले न्याय पाएनन्, त्यस कारण यो देशमा केही गरिहालियो भने पनि भोलि फेरि अर्कोले हतियार उठाउला, अर्कोले के गर्ला, फेरि त्यही हालत होला, हामी बाँच्दैनौँ, हामीले बाँच्न सक्दैनौँ या हाम्रो दुःख मेहनतको भ्यालु हुँदैन भनेर पनि मान्छे चाहिँ निराश भएर देश छोडे। हेर्नुहोस्, बाँकी एक लटले देश छोडिसके पछाडि अनि बाँकी सपनाका कुराहरू चाहिँ हट्दै गए। अब त्यही क्रममा तपाईँको अहिले तपाईँले सुरुमा जुन उठाउनु भयो यो मुद्दाहरूको विषयमा, अब नयाँ राजनीतिक शक्ति हुँ भनेर चाहिँ रासोपा आयो। आउँदाखेरि आम पब्लिकलाई के लाग्यो भनेदेखि जो यतातिर असन्तुष्ट थिए या चाहिँ तपाईँको अरू बाँकी तीन दलसँग, ती असन्तुष्ट भएका व्यक्तिहरूले नै रासोपालाई समर्थन गरेका हुन्, बाँकी केही होइन। काङ्ग्रेस, एमाले, माओवादी यिनैका समर्थकहरू हुन् र यिनैका पछि लाग्ने र यिनैबाट चाँडै तपाईँको प्रतिफल खोज्ने ग्रुप पनि छ त्यहाँ। फेरि असन्तुष्ट मात्र छैन, यता चाँडै तपाईँको चाहिँ प्रतिफल प्राप्त नगरेपछि उता गएपछि नयाँमा भयो भने चाँडै अवसर पनि पाइन्छ र प्रतिफल पनि पाइन्छ भन्ने देखियो। तर अब जसले नेतृत्व गरिराखेका छ उनको काम कारवाही तपाईँको विवादमुक्त रहेन। हेर्नुहोस् है, विवादमुक्त केही वर्ष भयो भने विवादमुक्त हुन सक्नु पर्थ्यो। अब अरू दलको चाहिँ राजनीतिमा आइसकेपछि सत्तामा पदमा बसिसके पछाडि आरोप लाग्यो हेर्नुहोस् होइन, अरू अरू नेतृत्वहरूलाई उनका हकमा चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि नै उनलाई तपाईँको आरोप लागिसकेको थियो विविध विषयहरूमा, कतिपय कुराहरूमा तपाईँको चाहिँ ब्ल्याकमेलिङ गरेका छन् यिनले भन्ने कुरा नै आरोप थियो, जुन पुष्टि छैन, आफ्नो ठाउँमा छ। तर पब्लिकली तपाईँको आएकै थियो मेन पावर कम्पनीहरू विरुद्धका विषयमा, त्यसपछि क्रसरवालाहरूको विषयमा होइन, विविध कुराहरूमा चाहिँ तेरो कुरा उठाइदिन्छु म त्यस बापत भन्ने कुरा आएको थियो। अब त्यो कति सत्य हो कति असत्य हो त्यसका विषयमा छानबिन गर्ने जरुरत तत्कालीन सरकारहरूले गरेनन्। अहिले गर्दा पनि कतिपय कुरा थाहा होला नहोला त्यो आफ्नो ठाउँमा छ।
तर तत्कालीन अवस्थामा उनका विषयमा विविध कुराहरूमा चाहिँ उनले विषय उठान गरिदिने र त्यो विषय उठान गरे बापत र विषय उठान नगरे बापत चाहिँ केही द्रव्य लिने कुराहरू उनको आएको थियो। त्यस कारण उनको समस्या चाहिँ के थियो भने यिनी चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि नै तपाईँको आरोपित भए कि समस्या, यिनी चाहिँ रोगै बोकेर आए र अहिले जुन मुद्दाहरू लाग्छ यो मुद्दामा सफाइ होला या नहोला त्यो आफ्नो ठाउँमा छ, उनका हकमा चाहिँ सफाइ होला नहोला त्यो आफ्नो ठाउँमा छ। आरोपित भएर यिनीमाथि चाहिँ भन्नु न यो गम्भीर मुद्दा हो, पब्लिकको प्रोपर्टीको कुरा हो।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि जुन आरोपहरू लागिराखेको छ ती आरोपहरूमा अदालतको कुरा गर्दाखेरि, सकाई ठगीकै कुरा गर्दाखेरि कास्की र काठमाडौँ जिल्ला अदालतले त उहाँलाई दरौटीमा छाड्यो नि त फेरि।
होइन, धरौटीमा छाड्ने त एउटा प्रक्रिया हो। हेर्नुहोस्, मुद्दामा आरोप लागिसकेपछि तिनवटा प्रक्रिया हुन्छ। एउटा पूर्वपक्षका लागि थुनामा राख्ने होइन, जुन चाहिँ तपाईँको व्यक्ति भागेर जान सक्ने पनि कन्डिसन, व्यक्तिले चाहिँ तपाईँको के भन्छ प्रमाण नष्ट गर्न सक्ने कन्डिसन, त्यस पछाडि चाहिँ व्यक्तिलाई भोलि मुद्दाको ठहर हुँदा 3 वर्ष वा सोभन्दा माथि सजाय हुन सक्ने कन्डिसन। त्यो कन्डिसन मध्ये तिनवटा कन्डिसन मध्ये जुन दुईटा कन्डिसन चाहिँ तपाईँको प्रबल रह्यो भनेदेखि चाहिँ अदालतले थुनामा राख्ने प्र्याक्टिस गर्ने हो। त्यस पछाडि गएर धरौटीमा छोड्ने चाहिँ अवस्था के हो भनेदेखि होइन, व्यक्ति भाग्दा नि भाग्दैन, यसले अब यो मुद्दामा प्रमाण नष्ट गर्ने हैसियत पनि राख्दैन र मुद्दामा भोलि चाहिँ ठहर हुँदाखेरि 3 वर्ष वा सोभन्दा कम पनि सजाय हुन सक्ने सम्भावना देखिन्छ होइन, यकिन होइन, सम्भावना भन्ने हो, देखिन्छ। त्यो भयो भनेदेखि चाहिँ व्यक्तिलाई थुनामा नराखिकन धरौटीमा छोड्ने हो। र फौजदारी न्यायमा चाहिँ के भन्छ भनेदेखि व्यक्तिलाई थुनामा राख्नुभन्दा उसको मुद्दाको प्रतिवाद गर्ने प्रचुर अवसर दिनुपर्छ। प्रतिवाद गर्ने अवसर चाहिँ उसले थुनामा बस्दा भन्दा बाहिर बसेरै अवसर प्राप्त गर्ने हुनाले चाहिँ त्यो अवसर दिनुपर्छ भनेर सर्वोच्च अदालतले पनि विभिन्न मुद्दाहरूमा बोलेको अवस्था छ होइन। त्यस पछाडि गएर तेस्रो भनेको चाहिँ मुद्दा फितलो देखिएको र मुद्दामा भोलि यसलाई सजाय हुन सक्दैन होला भन्ने लाग्यो भने चाहिँ साधारण तारिकमा छोडिदिनु। हेर्नुहोस्, मुद्दाको प्रकृति हेर्दाखेरि, तथ्य हेर्दाखेरि तत्काल प्राप्त प्रमाणले भन्छ, तत्काल प्राप्त प्रमाण हेर्दाखेरि चाहिँ यसलाई भोलि कुनै सजाय हुन सक्दैन होला जस्तो अनुसन्धानको दायरामा चाहिँ पर्यो कहीँ न कहीँ जोडिएर, तर केही सजाय हुँदैन भन्ने जस्तो भयो भने चाहिँ साधारण तारिकमा राखिदिने हो अदालतले। त्यो तिनवटा प्रक्रिया हो। अब त्यसले छोडेको पनि छैन, नछोडेको पनि छैन, अदालतको अन्तर्कालीन आदेश हो यो। अन्तर्कालीन आदेशमा चाहिँ यो रविका पक्षमा गयो या रविका विरुद्धमा गयो भन्ने अवस्था हुँदैन। धरौटीमा छुटेका मान्छेहरू पनि भोलि सजाय तोकिन सक्छन्, पूर्वपक्षका लागि थुनामा परेका व्यक्ति पनि सजाय नतोकिन सक्छन्, साधारण तारिकमा गएको मान्छेलाई पनि सजाय तोकिन सक्छ। त्यस कारणले मुद्दाको अन्तिम टुङ्गो लाग्दाखेरि र यो अहिले पेश भएका कागजातहरू, डकुमेन्टहरू, त्यस पछाडि विज्ञका चाहिँ रायहरू, विज्ञका चाहिँ परीक्षणहरू, यी सबै कुरालाई न्यायिक परीक्षण गर्छ अदालतले। अनुसन्धानका कुराहरू पछाडि न्यायिक परीक्षण हुन्छ र न्यायिक परीक्षणले के निर्क्योल गर्छ अदालतले तपाईँको त्यो बमोजिम सजाय गर्ने नगर्ने, सफाइ दिने भन्ने कुराको निर्धारण गर्ने हुँदाखेरि चाहिँ अहिले यसलाई यही विषय हो भन्न सक्ने अवस्था छैन। यसको प्रक्रिया त्यो हो।
Thank you so much Indraji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।